मन्त्री बन्नलाई भारतीय राजदूतावास जानुपर्छ भनेर हर्क साम्पाङले भन्दाखेरि अस्ति ट्रोल बनाउनु भयो नि होइन, सुरुमा यो सुन्नुहोस् है।
अर्काको खुट्टा चाटेर है, न मलाई मन्त्री बन्नु छ, न मलाई मेयरै बन्नु छैन, वडा सदस्यसम्म पनि बन्नु छैन ल मलाई अर्काको खुट्टा चाहिँ म चाट्दिनँ। भेट्न जानुसम्म मात्रै थियो कि केही प्रस्ताव पनि थियो त्यहाँ? त्यहाँ भनिसकेपछि बुझिहाल्छु नि म, बुझ्दिनँ? त्यति पनि नबुझेको मान्छे हो।
ठिक छ, ढुङ्गे मेयरको त कुरा पत्याउनु भएन, त्यस्तै बौलै हो, बोलिरहन्छ होइन। अब विज्ञको कुरा सुन्नुहोस् ल। यहाँ पूर्व निर्वाचन आयुक्त भोजराज पोखरेलजीको कुरा सुन्नुहोस् ल।
मलाई त्यतिखेर कन्भर्सेसन हुँदाखेरि भारतीय राजदूतले चाहिँ धेरै नै हाम्रो इन्टरेक्सन हुन्थ्यो। कहिलेकाहीँ दिक्क मानेर के भन्थ्यो भने, अरे पोखरेल साहब, आप लोगों को नेता को क्या हो गया है, जो भी आते हैं गिड़गिड़ाते हैं, गिड़गिड़ाते हैं, हमको प्रधानमन्त्री बना दो, मन्त्री बना दो, हम कितनों को बना सकते हैं। हेर्नुहोस् त, अनिखेर हामी चाहिँ ठुल्ठुला कुरा गर्छौँ। देखिरहेको छु म को को कसरी गिडगिडाए, कहाँ गए, के के बाचा गरेर चाहिँ फर्किएका छन्, अहिले यहाँ ठुल्ठुला स्वर छन्। त्यसैले यो
संविधानमा संशोधन।